मङ्सिर 9 देखि धरहरा चढ्न पैसा लाग्ने, कति तिर्नुपर्छ शुल्क? यही मङ्सिर 9 गतेदेखि धरहरा चढ्न शुल्क लाग्ने भएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकले सशुल्क धरहरा सञ्चालन अनुमति दिएको हो। अब धरहरा चढ्न प्रति व्यक्ति रु 200 शुल्क तिर्नुपर्ने भएको छ। त्यस्तै पार्किङको समेत शुल्क तिर्नुपर्छ। विशिष्ट संरचना सञ्चालन र व्यवस्थापन विकास समिति गठन आदेश 2081 बमोजिम धरहरा सञ्चालन नहुँदासम्म सहरी विकास मन्त्रालयले गरेको प्रस्ताव अनुसार प्रति व्यक्ति 200 रुपैयाँ शुल्क तोकिएको हो। त्यस्तै सार्क राष्ट्रकालाई प्रति व्यक्ति 500 र सार्क बाहेक राष्ट्रका पर्यटकलाई प्रति व्यक्ति 1000 रुपैयाँ तोकिएको छ। धरहरा प्रवेश गर्दा लाग्ने शुल्कमा विद्यार्थी र 70 वर्ष कटेका ज्येष्ठ नागरिकलाई आधा छुट दिने निर्णय समेत भएको छ। 10 वर्ष मुनिका बालबालिकालाई भने शुल्क नलाग्ने जनाइएको छ। यसैगरी धरहरामा पार्किङ गर्दा पनि शुल्क तिर्नुपर्ने भएको छ। मन्त्रालयले 4 पाङ्ग्रेका लागि प्रति घण्टा 20 रुपैयाँ र 2 पाङ्ग्रेका लागि 10 रुपैयाँ तोकेको छ। धरहरा परिसरमा प्रवेशका लागि भने 50 रुपैयाँ तोकिएको छ। त्यस्तै धरहरा स्तम्भमा राष्ट्रिय महत्त्वका विज्ञापन गर्न प्रति घण्टा 5000 तोकिएको छ। व्यवसायीको हकमा भने यो लागू नहुने उल्लेख छ। त्यस्तै धरहरा परिसरमा व्यावसायिक भिडियो छायाङ्कन गर्न प्रति घण्टा 5000 र फोटोग्राफीका लागि प्रति घण्टा 1000 रुपैयाँ तोकिएको छ। यसअघि संविधान दिवसको दिन अवसर पारेर असोज 3 गतेदेखि केही समयका लागि निशुल्क चढ्ने व्यवस्था गरिएको थियो। अनलाइन मार्फत प्रत्येक दिन करिब 500 जनाका लागि टिकटको व्यवस्था गरिएको थियो।